रेडबुल सकिरहेछ हौ, छैन।
कहाँ?
कोक हाले पनि हाम्रो रेडबुल पनि अलिकति हालिदिनु हुन अनुरोध गरे। पिरो त्यहाँदेखि घाममा भएर खाइदिएको है,
बाइक भएपछि नहिँड्नु, बाइकमा हिँड्नु।
कहिलेकाहीँ हिँड्नु नि पऱ्यो नि। नमस्ते, म फेरि आइसकेको छु। मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ अङ्कल र म ड्युटीतिर जाँदैछौँ। आज मेरो दिन कस्तो रहला त, मेरो आज कामहरू, आज पानी पनि पर्न थालिसकेको छ। आज रेडबुलको मार्केटिङ पनि गर्ने त दिनैपछि गर्छु रेडबुलको मार्केटिङ त। त्यसो भिडियो बनाउनु अलिकति टाइम हुँदैन क्या साथीहरू। यो सबै पसल जहाँ पुग्नु पऱ्यो, कम्पनीले भनेको नियममा पुग्नु पऱ्यो, टाइममा पुग्नु पऱ्यो, त्यही भएर अलिकति टाइम हुँदैन। आज थोरै थोरै टाइम निकाल्दै बनाउँदैछु, भन्दा नि बनाउँछु। सुरु चाहिँ बिहान घरदेखि हिँडेदेखि गर्दैछु। आज ड्युटी लागेको, पानी पनि पर्दैछ, छाता साता पनि निकाल्नुपर्ने अवस्था भइसकेको छ। हाम्रो घर जाने बाटोहरू चाहिँ यस्तो छ। हाम्रो घर जाने बाटो चाहिँ यस्तै जङ्गलै जङ्गलको बाटो पर्छ, यस्तो जङ्गलै जङ्गल छ। राति हिँड्नु चाहिँ साह्रै डर मर्दो हो यो। दिउँसो त ठिकै छ, त्यस्तो डर मर्दो छैन। राति चाहिँ अलिअलि अस्ति उहाँ पर ठ्याक्कै मैले बाघ देखेको ठाउँ देखाउँला भन्दै थिएँ हजुरहरूलाई। बाघको सानो बच्चा कुद्दै थियो क्या साथीहरू, म बाइकमा आउँदै थिएँ, कुद्दै थियो। अनि हामी दाजुभाइ थियौँ, गइहाल्यौँ। अलिकति डर डर पनि लाग्यो, ठुलै पनि बाघ छ कि होइन, बाघले आक्रमण त गर्छ नै, सानो भएर त भागिहाल्यो। त्यसको माउ पनि थियो होला। साह्रै खतराजनक छ क्या हाम्रो बाटो चाहिँ। यहाँ नयाँ नयाँ पुरानो रेडबुल टक्क हेर्नु यार, कस्तो राखिदिनु भएको रहेछ, धेरै खुसी लाग्यो। माथि पनि रहेछ, धेरै राम्रो छ। ल आन्टी कता हुनुहुन्छ? आन्टी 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 नै हुनुहुन्न क्या? ठिक छ, ठिकै छ। साथीहरू एकदम मिलाएर राख्नु भएको रहेछ, धेरै खुसी लाग्यो। 5 6 7 8 9 काठ स्टक रहेछ। पैसै पैसा बोक्नु भएको छ त अङ्कल। यसलाई देखा मिलाएर राखौँ न अलिक यस्तो टक्कसँगले। हजुर
के होइन
यति भइसकेपछि टक्क आउने मान्छेले देखोस् न है, अनि टक्क एउटा खानु मन लागोस्। सिटी बिग मार्ट, यहाँ चाहिँ पुरानो पोस्टर रहेछ, नयाँ पोस्टर छैन। अब म एकछिनमा लाउँछु। यहाँ पनि दुईटा नयाँ पोस्टर लगाइदिएँ। बाटो च्याङ्गिनी चोक भन्ने ठाउँमा भोजपुर बाटो यस्तो छ, पानी जमेर यहाँ। उता त राम्रै छ, गर्मी साह्रै बढिरहेको छ। गर्मी बढे सँगसँगै मार्केट पनि म डुलिरहेको छु। आज सजिना किराना पसल प्लस केएफसी होटल। आज यस्तो पानी मकै पनि हाल्न थालिसकेको छ, नयाँ मकैको कति छिटो।
यता गएकोबाट झ्याँटे यहाँनिर रहेछ।
आन्टी के गर्दै हुन्छ? रेडबुल अलिकति मिलाउन चिसो।
उता हेर्नु उब्रेको छ, यता घुम्दै आयो।
ल साथीहरू, रेडबुल मिलाउने, यसलाई टक्क टक्क जो आउनुहुन्छ टक्क आँखा परोस् न होइन भनेर होइन,
प्याला जस्तो मात्रै थियो।
टक्क मिलाउने अनि मान्छेले आउनु बित्तिकै आँखा परोस् खानुलाई भन्ने कुरो नि।
यता त खुल्ला थियो।
ल साथीहरू मजाले मिलाउने के छ झारौँ न।
रेड बुल
रेडबुल सकिरहेछ हौ, त्यहाँ छैन त।
कहाँ? तिन कार्टुन जति झार।
कहाँ 3 कार्टन झारौँ है कि 5 कार्टन चाहिँ झारौँ?
ए नझार, ए झाऱ्यो भने झार।
बर्खा पनि छ। ल 5 कार्टन झारिदिन्छु। र त रेडबुलहरू त बिक्छ पनि त।
ऊ छैन नि त डेट त लामो।
डेट कहाँ 16 महिना डेट हुन्छ,
त्यही त लामो छ नि त।
लामो हुन्छ डेट। 5 कार्टन झारिदिन्छु।
नमस्कार दाजु, नमस्कार।
बढेसँगै म मार्केट डुलिरहेको छु, भोजपुर कोसेली घर।
उताबाट
आन्टी रेडबुलहरू केही थप्नुपर्छ तपाईँहरूले? हुन्छ, त्यो पनि भनिदिन्छु कि रेडबुल पनि सकिएको रहेछ, पठाइदिन्छु नि।
बस्नु भित्रै आउनु न।
3-4 कार्टन पठाइदिउँ रेडबुल।
होइन, ठिक्क ठिकै हाल्नुपर्छ। बस्नु न, होइन आउनु न यता भित्रै शीतल।
हुन्छ, भोलितिर आउँछौँ कि, राख्नु न अलिअलि 4-5 कार्टन। सकिसकेको रहेछ यहाँ चाहिँ एक पिस जबमा भन्दा यहाँ परभित्र फ्रिजभित्र अलिकति रहेछ। फलफुल पाइन्छ यहाँ चाहिँ। यहाँ 5 कार्टन होइन 3 कार्टन जति पठाइदिनु पर्ने हुन्छ, राख्नुहुन्छ। फुलहरू बिरुवाहरू पनि पाइन्छ। हजुर, रेडबुलको गरिसकेको आन्टीलाई सोधेर भइसक्यो। यहाँदेखि निस्किने सो घामहरू धेरै नै बढेको। सो गर्मी, भोजपुर त खाल्टै खाल्टो छ त। भोज खाएर पुरेको र त्यही भोज निस्केको है के हो, पुरेको चिज चाहिँ खाल्टोमा खाल्टोमा निस्के जस्तो छ अब। सो गाइस, साह्रै नै गर्मी छ, लागिरहेको छु मार्केटतिर। सुरेन्द्र दादा के छ?
हिजो रमाइलो
के छ? रेडबुल 5-6 कार्टन हालौँ, सकिएको रहेछ त।
कहाँ सकियो?
छैन त नि, खोइ फ्रिजमा त अलिकति छ। कोक हाले पनि हाम्रो रेडबुल पनि अलिकति हालिदिनु हुन अनुरोध गरेँ कि म आफै हालेर मिलाउँछु। खोइ मिलाउँछु ल म। ओ यो त बाफै बाफ आउँछ त यहाँ त। सो साथीहरू त्यही हो। मिल्दैछ मजाले टक्कसँग लाएर मिलाएर राख्नु भन्दा नि राख त रेडबुल त टन्नै नै। ल है त साथीहरू, ल ठिक छ, बबाल देखियो। घाम सँगसँगै शीतल पनि अलिकति प्राप्त भइसकेको छ। यो चाहिँ कान्तिपुर किराना पसल रेडबुल छ, अलिकति भित्र स्टक पनि रहेछ 12-13 कार्टन। कस्तो क्या बबाल क्या हो, ऊहरू पनि बादल पनि राम्रो लाग्दिने। ल साथीहरू, सबै पसलहरू भिजिट गर्दा गरिहाल्छु। सबै पसलको भिडियोहरू बनाउनु त पाउँदिनँ, भ्याउँदिनँ, अलिकति कन्फिडेन्स लेभल पनि छैन, सबैतिर बस्दै भिडियो बनाउँदै हिँड्ने, घरिघरि कुनै कुनै पसलमा बनाइरहेको छु। त्यही पनि त्यति साह्रो बोल्नु अकमकिरहेको छु क्या, क्यामेरा अगाडि बोल्नु अकमकिरहेको छु, कन्फिडेन्स लेभल 0 छ। त्यही भएर साथीहरू सबै पसलको भिडियोहरू बनाउँदा लामो पनि हुन्छ, 35-60वटा पसल जानुपर्ने हुन्छ, त्यसैले दुई चारवटा पसलको बनाएको छु। साथीहरू खाजा खाने बेला पनि भइसकेको छ। आज स्पेसल खाजा भेज चाउमिन मोमो दुईवटा मिसाएर हाफ हाफ प्लेट एक प्लेट भयो। त्यो साथीहरू खाजा खाँदैछु म चाहिँ। साथीहरू पिरो त्यहाँदेखि घाममा भएर खाइदिएको है, गर्मी उस्तै क्या, आमामा पिरोसँगै गर्मी पसिना नि लगाइरहेको छ। पिरो पनि यति भयो, खोर्सानी आफै काटिएरै हालिदिएको यहाँ साथीहरूकोमा, आफै काटिएरै कट गरिएरै हालिदिएको, उहाँहरूले हालेको खोर्सानीले नपुगेर आफै हालेर खाएको त पिरो त आज त बबाल नै भयो। यो तातो आइरहेको छ झन् पिरो झन् बढी हुँदो रहेछ, लास्टै पिरो भइसक्यो। यहाँ खाजा घरसम्म। कमल अङ्कल के छ हौ?
तेरो बाइक भए पनि नहिँड्नु, बाइकमा हिँड्नु
कहिले काहीँ हिँड्नु नि पऱ्यो नि त हौ अङ्कल,
बाइक भएको मान्छे त खुट्टाले हिँड्ने, हाम्रो छैन।
अनि कहिले काहीँ हिँड्नु परेन?
कहिले पनि नहिँड्नु कि।
हजुर म चाहिँ यस्तै मार्केटतिर डुल्दै हिँड्दैछु म्याम। कसले देखाएको छ त?
भ्लग बनाउँदै हिँड्दै भनिदिएको पो त हौ, के
होइन ब्याङ्कभित्र त पसेर देखाउँदिनँ म, त्यही हो। के खुकुरी? आमा नयाँ खुकुरी, यो खुकुरी काट्ने विचार गर्नुभयो कि हो?
ब्याङ्कभित्र पसेर भिडियो मात्रै गर्नु। हामी त इमान्दारीलाई होइन, फटालाई मात्रै हो।
अनि म चाहिँ फटा छु अनि ल भेरी गुड।
होइन एक नम्बर भोजपुरको एक नम्बर राम्रो मान्छे, इमान्दार।
म ल भेरी गुड, राम्रो भनिदिनु भयो। सो रेड बुल सन्चै हुनुहुन्छ? के छ हौ हाम्रो रेड बुलहरू? जाँदैछ अलिअलि,
अलिअलि एक्सट्रिमै खोज्छ हौ मान्छेहरू।
एक्सट्रिम पनि राख्नु छ।
एक्सट्रिम छैन नि, नराखेको छ।
सो
एक्सट्रिम ल्याउनु चाहिँ पर्ने हो।
त्यहाँ पनि छ। कति छ अब तपाईँसँग?
ल दुई झोला जति होला अब।
दुई झोला दुई अलिअलि हाल्नुपर्छ कि पर्दैन?
रेडबुल अहिले अन्त के रेडबुल लगाइराख्ने अहिले?
शेर्पा होटल एक कार्टन अस्ति के गरिदिनु है?
अस्ति त्यतिकै छैन।
ल 3 कार्टन झार्नु न त नि, अस्ति गर्नु त कुरो,
तिन धेरै स्टक राख्नुपर्छ।
कहिले काहीँ भत्तै मान्छे आउन सक्छ, बिकिहाल्छ नि त।
ठिकै छ, ल्याउन होइन।
ल 3 कार्टन ल्याइदिन्छु, अस्ति गरिदिनु न ल।
आज होइन भोलि ल।
ल भोलि आएर त कहाँ गाडी साडी आउँदैन, गाडी तल आउँछ, म उ गरौँ।
ए गाडी भनेपछि त्यो लिएकै दिन पुरानो चाहिँ दिउँला नि त होइन।
ल हस्, ल म निस्केर अहिले तलतिर। भोजपुर बजारको स्थिति यस्तो छ अनि कहाँबाट हाम्रो सामान बिक्छ, कहाँबाट मान्छे आउनु गाह्रो छ। यस्तो खाल्टै खाल्टामा को हिँड्छ त? सो यस्तो बाटोमा यस्तो बाटो छ अनि कहाँबाट सामान बिकोस् भन्ने अपेक्षा नै राख्नु मेन बजारमै। ल है त साथीहरू, त्यो त थुप्रो छ, न गाडी छिर्छ न केही छिर्छ, मान्छे आउनु त छुट्टै कुरा भयो। प्रतीक्षा होटल, यहाँ चाहिँ पोस्टरहरू केही छैन, म टाङ्दिन्छु। पोस्टर पनि लगाइसकियो। अब।
मार्केट पनि सकिहाल्यो, कामसाम पनि गरिसक्यो, अब छुट्टी हुने टाइम पनि भयो। त्यही भएर म पनि मार्केटबाट निस्केँ, सामानहरू बेचेँ, कति 2-4 कार्टुन 8-10 कार्टुन त्यही सामानहरू बेचेँ, अलिअलि डिस्प्लेहरू मिलाएँ। त्यही त हो मेरो काम, त्यही हो साथीहरू। हेरिहाल्नुभयो मेरो आजको दिनको कामहरू कस्तो रह्यो, हेरिहाल्नुभयो। ल साथीहरू, नयाँ हुनुहुन्छ भने सपोर्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट एन्ड सेयर। र तपाईँहरूको दिन कसरी बित्छ तल कमेन्ट बिलो, तल कमेन्ट गर्नुहोला साथीहरू। ल।